500 रुपियाँ लिएर भक्तपुरमा नेवारी फुड एक्सप्लोर गर्न निस्कियौँ। तर के हामीले सोचे जति नेवारी फुड नै एक्सप्लोर गर्न पायौँ त?
नै।
30 वर्ष पुरानो पसलको हलुवा, पापड रोल र फ्राई बाह्रबाट सुरु भएको हन्टमा पुग्यौँ किङ अफ कर्डको फेमस जुजुधौ खान, सँगै कुल्फी पनि। तर बिचको केही फुडले चाहिँ निराश बनायो।
मिठो लागेन।
अन्त्यमा 80को बफ मोमो खाएर हिसाब गर्दा जम्मा 490। अब रु 500मा भक्तपुरको फुड हन्ट कस्तो रह्यो हेरौँ। Welcome to भक्तपुर। आज हामी आइसकेका छौँ भक्तपुर। भक्तपुरमा चाहिँ अन्डर 500 फुड हन्ट गर्दैछौँ। के के पाइन्छ भन्ने कुरा हेर्छौँ। अनि सो लास्ट टाइम चाहिँ हामीले पाटनमा गऱ्यौँ, त्यसपछि त्योभन्दा अगाडि हामीले न्यु रोडदेखि लिएर इन्द्रचोकसम्म गऱ्यौँ। सो अब हामी लास्ट टाइमको फुड हन्ट अन्डर 500 गर्दाखेरि सबै ओभर बजेट गइरहेको थियो। तर आज हामी ट्राई गर्नेछौँ बजेटमै रहेर कतिसम्म सम्भव हुँदो रहेछ भक्तपुरमा। त्यही भएर आज मसित छ बबिन भाइ, थगेन दाई हुनुहुन्छ। सो let's try गरौँ आज के के चाहिँ हामीले भक्तपुरमा एक्सप्लोर गर्न सक्छौँ। एक्सप्लोर त धेरै गर्न सकिन्छ, तर अन्डर 500मा मात्र एक्सप्लोर गर्न खोजिरहेको छ हामी। पछि हामी यो भक्तपुर डल्लै एक्सप्लोर त गर्ने नै छौँ। सो आजको लागि चाहिँ अन्डर 500मा मात्र बजेटमा सीमित रहेर चाहिँ फुड हन्ट गर्दैछौँ। हस् त, ल let's go, चल्दिउँ। ल दाइ, अनि त्यसपछि आज हामी यहाँनिर अन्डर 500मा हामीले पहिलाको भिडियोहरूमा ओभर बजेट गइरहेको थियो। आज चाहिँ कतिको सम्भावना छ त बजेटमा रहेर फुड हन्ट हुने?
अब आजको फुड हन्टमा चाहिँ अघिल्लो भिडियोमा चाहिँ के अरे उ भएको थियो, तर आज चाहिँ अब अलिकति हामी त्यही टाइपले खानेछौँ। जस अब त्यो 500को उसमै के अरे बजेटमै हामी पुऱ्याउने कोसिस गर्नेछौँ, तर हेरौँ के हुन्छ अब।
सो अब हेरौँ, let's go होइन। त्यसपछि हामी जाँदैछौँ। अब यहाँनिर एक दुईवटा कुराहरू चाहिँ हामीले भाइरल देखिरहेको छौँ। पहिला सुरु त्यो कुराहरू चाहिँ हामी खोज्छौँ, अनि त्यो कुराहरू भेट्यो भने हामी त्यो ट्राई गर्छौँ, नत्र हामी अरू नै हेर्नेछौँ। ल है त, भाइरल भएर हामी यहाँनिर आयो। त्यो पनि हामी आज बजेटमा रहेर क्या 500भित्र चाहिँ एक्सप्लोर गर्न सक्छौँ। दाइ सुन्नु न, हामी चाहिँ होइन अन्डर 500मा चाहिँ होइन फुड हन्ट गरिरहेको छौँ भक्तपुरमा होइन। तपाईँको विचारमा चाहिँ 500भित्र चाहिँ हामीले के के खान सकिन्छ होला तपाईँको विचारमा केही छ?
लोकल फुड खानुहुन्छ भने त धेरै छ यहाँ। अब नेवारी खानाहरू नै तपाईँले पनि लाइक चिपहरू पाउनुहुन्छ।
हजुर,
जस्तै यो एउटा चाहिँ नेवारी हाम्रो ब्रेकफास्ट, नेवारी ब्रेकफास्ट जस्तै भन्नुहुन्छ तपाईँहरूले। 12देखि लिएर अरू पनि जस अन्डर 500 त्यो मजाले मिल्छ, तपाईँहरूले पाउनुहुन्छ।
एक्सप्लोर गर्नु सकिन्छ, अन्डर 500मा एक्सप्लोर गर्न सकिन्छ।
हजुर हजुर।
ल हस् त, thank you. ल हजुरको नाम?
मेरो डिसेन्ट वैद्य।
ए हस् त, हस् त, खुसी लाग्यो। हस् हस्, thank you.
हस्, हजुरको च्यानलको चाहिँ?
मेरो विनोद एमजे छ।
विनोद एमजे।
हजुर, हस् हस् हस्, thank you.
हस्।
भनेको घुम्ने ए यही हो आएको होला छोरी। के भयो हल्ला छोरी 500 लागि
रोल, सारा रोल, हलुवा रोल तिन थरी हुन्छ।
ए ल, अब यो चाहिँ हामी चाहिँ फर्स्ट प्लेसमा आइसकेको छ। फर्स्ट प्लेसमा चाहिँ हलुवा रोल छ। दाइ आउनु न यता।
ल चेस चस टस
चेस होइन, यो चाहिँ हलुवा रोल हो। भित्र चाहिँ हलुवा एकदमै फेमस छ यो चाहिँ भक्तपुरमा। सो हामी यो चाहिँ एक्सप्लोर गर्दैछौँ। फर्स्ट फुड चाहिँ यो छ। ट्राई गरौँ कस्तो हुँदो रहेछ। भित्र चाहिँ हलुवा हुँदो रहेछ, अनि पापड पनि हुँदो रहेछ, अनि त्यसपछि बाहिर चाहिँ स्वारी भयो। खाइदिउँ है।
ल मैले खाएँ कस्तो हुन्छ? मिठो छ।
भित्र चाहिँ हलुवाको स्विटनेस हुँदो रहेछ होइन, अनि त्यसपछि प्लस यो पापड त अब क्रन्चिनेस भइहाल्यो होइन, अनि बाहिर चाहिँ यो चाहिँ सफ्ट क्या, हलुवाको चाहिँ सफ्ट हुँदो रहेछ, ए स्वारीको चाहिँ। सो मिठो छ एकदम। यो चाहिँ नेवारी ब्रेकफास्टै जस्तो रहेछ यहाँनिरको चाहिँ। सो रमाइलो लाग्यो मलाई चाहिँ।
जस यो मिठो रहेछ। जस अब यो हलुवा मलाई मनपर्ने हो, त्यहीमाथि फेरि अब रोटी पनि मनपर्ने भयो, त्यो भएर जस मिठो लागेको छ, मिठै छ।
अब अर्को एउटा के थियो,
फेरि पनि आयो हामी कहाँ अरे दाइ?
कौन है ये लोग, कहाँ से आते हैं ये?
भक्तपुर। यो चाहिँ के हो दाइ?
हलुवा स्वारी रोल, यो हलुवा पापड रोल के भन्दो रहेछ समथिङ, यो रोल भनौँ न अब।
हरुवा पापड अनि त्यसपछि रोल रहेछ होइन। अब ट्राई गर्नु पऱ्यो। दामी भयो दाइ हो, हलुवा पनि मिठो छ है।
हलुवा सुवारी ल्याउनु होइन।
ठिक छ। यो चाहिँ एक्ज्याक्ट लोकेसन भनेको चाहिँ यो भक्तपुर सुनाकोटी भन्ने ठाउँमा रहेछ क्या हो समथिङ होइन। अनि त्यसपछि कता हो यो सुनाकोटी त होला नि है?
तपाईँ दाइ
साकोटीमा रहेछ, साकोटी भन्ने ठाउँमा रहेछ यो चाहिँ। टक्क लगाएर भवानी बाह्र पसल।
किन भन्नु न,
चिया खाने दाइ? चिया तपाईँ?
चिया छैन त।
चिया मिल्क टी भन्नु न त। अनि यो चाहिँ हाम्रो बाह्र आइसक्यो।
के बाह्र बाह्र कुन अन्डा बाह्र
कुन भाँडा दाइ यो?
कहाँ यो फ्राई बाह्र, फ्राई बाह्र दाइ चाहिँ अर्को एउटा फेमस चिज रहेछ यो चाहिँ बाह्र होइन, यो चाहिँ फ्राई बाह्र रहेछ।
फ्राई तपाईँलाई मनपर्छ त नि
अनि स्पेसली चाहिँ प्रायः नेवारीमा चाहिँ अन्डा बाह्र, किमा बाह्र, मिक्स बाह्र बनाइराखेको हुन्थ्यो प्यानमा। यो चाहिँ फ्राई बाह्र रहेछ। अनि यो फ्राई बाह्र चाहिँ अब फ्राई गरेको रहेछ टक्क लगाएर, यस्तो मजाको छ होइन फ्राई भएको। अब त्यसपछि यो चाहिँ अभियसली क्रन्ची हुने नै भइहाल्यो। अनि त्यसपछि खाइहाल्यो कस्तो हुँदो रहेछ। ओ बवाल रहेछ है त्यो बाह्र त लाइक कस्तो मजाको आएको क्या यो त। त्यतिकै भाइरल चाहिँ भएको होइन रहेछ भन्ने कुरो थाहा भयो। खानाहरू खाएपछि चाहिँ दुईवटा चिज टेस्ट गरिसक्यो, दुईवटा चिज चाहिँ बवाल मिठो लाग्यो मलाई चाहिँ, बवाल।
होइन? यो कुन बाह्र दाइ?
फ्राई बाह्र
फ्राई बाह्र ट्राई गरिदिउँ। बाहिर चाहिँ क्रन्ची होइन, भित्र चाहिँ सफ्ट क्या, मजाको रहेछ दाइ।
नान्दै म त। यो चाहिँ खुर्सानीको पकौडा भन्ने कि के भन्ने, लास्ट टाइम अब हामीले पाटनमा खाएको थियौँ, अब त्यसपछि यहाँनिर पनि त्योभन्दा अलग हुन्छ अरे यो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ। हामी let's try यो पनि ट्राई गर्नेछौँ। यो चाहिँ बेस्ट खुर्सानी नै के भन्छ त्यसलाई, भेडे खुर्सानी के भन्छ समथिङ त्यही हो।
लाम्चे
यहाँ चाहिँ
खोर्सानीलाई के अरे फ्राई गरेको चिया भयो।
पहिला सुरु त अचारसितै चोबेर हान्थेँ मैले त। ए भित्र आलु हुँदो रहेछ, यसमा आलु हो,
दाइलाई मनपर्ने हो
आलु अर्कै खालको हुन्छ भनेको कारण त्यो रहेछ क्या। यहाँ चाहिँ भित्र आलु हुँदो रहेछ, स्टफिङ भित्र होइन। आलु हुँदो रहेछ भित्र क्या, त्यही भएर मिठो रहेछ यो पनि खुर्सानी पनि। अनि यो अब आलु भइहाल्यो, आलु चपै भन्नु पऱ्यो यो त।
आलुचप।
मिठो छ यो पनि बलायो, तर अलिकति सस्तो रहेछ क्या, नुन आउँदो रहेछ ठ्याक्क, बवाल रहेछ। कडा लाग्यो दाइले।
यो चाहिँ खुर्सानी भनेर खुर्सानी ट्राई गर्नु तपाईँ। यो चाहिँ अर्कै टाइपको रहेछ है।
ओइली छैन।
अब चप ट्राई गरौँ न, आलुचप भक्तपुरको
आलु चाहिँ धेरै हुने क्या होइन, आलु चाहिँ मोटो मोटो छ नि त धेरै यसमा चाहिँ क्या। अनि यसको भित्र चाहिँ उयो पनि रहेछ क्या, यो खतरा लाग्यो यार।
आलुचप पनि बवाल छ है। खुर्सानी
बाह्र दाइ। हजुरको नाम?
भवानी भक्त।
अनि यो पसल राख्नुभएको चाहिँ कति वर्ष भयो तपाईँले?
हामीले पसल राखेर 31 वर्ष भइसक्यो।
30 वर्ष भइसक्यो। प्रायः भक्तपुर पाटनतिर चाहिँ किन धेरै क्या, धेरै वर्ष क्या, अब जस्तै 30 वर्ष 35 वर्ष हुने क्या, यो चाहिँ पहिल्यैदेखि चलाएर आउनुभएको हो कि के?
हामी पहिला होइन, सुरुमा हामी पहिल्यैदेखि चलाएर आएको 49 सालदेखि।
तर यो तपाईँको यो रोलहरू, यो खानाहरू एकदमै भाइरल भइरहेको थियो टिकटकमा नि भन्नाले त्यो हाम्रो फुड भ्लगर धेरै भ्लगरहरू आएर गरिराख्नु भएको रहेछ। अनि त्यसपछि ठ्याक्क मैले हेरिराखेको थिएँ। अनि हामी चाहिँ यहाँनिर आज अन्डर 500 भन्नाले 500 भन्दा मुनिको बजेटमा चाहिँ के के खाना पाइन्छ भक्तपुरभित्र भनेर चाहिँ आएको थियौँ। अनि तपाईँको यो चाहिँ ट्राई गर्नुपर्छ भन्ने लागेर चाहिँ हामी यहाँ आएको क्या। एकदमै खुसी लाग्यो, मिठो लाग्यो, तपाईँको यो खानाहरू सबै मिठो रहेछ होइन। अनि अब के भन्न चाहनुहुन्छ तपाईँ अरूलाई?
अन्त के भनौँ र, मलाई त अब भ्याउँदैन अब के भनौँ अब।
त्यस खुसी लाग्यो तपाईँको यो खानाहरू सबै मिठो रहेछ।
हजुर धन्यवाद।
त्यस 30 वर्ष भनेपछि त होइन धेरै लङ टाइम भयो नि है, है
49 सालमा भयो 34 वर्ष भयो हामी।
30 वर्ष भइसक्यो अनि खुसी लाग्यो। हस् धन्यवाद।
चिया 25, एउटा 20, एउटा 20, 80 भयो। 80 8 3 11 भयो। हलुवा लोल एउटा 30, 11 200 भयो। चिया एउटाको 25, 225 भयो।
ए 225 ल, 225 ल। फर्स्ट प्लेस 225 रुपियाँ हाम्रो फर्स्ट प्लेसमा चाहिँ हामीले 225 रुपियाँ खर्च गरिसक्यो। हस् धन्यवाद।
हजुर धन्यवाद।
हस् पछि पनि आउँदै गरौँला हामी यहाँ भक्तपुर आउँदै। सो वेल हामीले फर्स्ट प्लेसमा चाहिँ कति 225 रुपिस खर्च गरिसकेका छौँ। अनि त्यसपछि let's see अब हामीसित रिमाइनिङ कति रुपियाँ बाँकी हुन्छ त?
275।
275 बाँकी हुन्छ अरे। सो 275 अब भक्तपुर आएपछि हामी होइन जुजुदाउ नखाने त कुरै हुँदैन होइन, जुजुदाउ खान्छौँ तर एकछिन पछि। सो अब let's try अरू पनि के के आइटम पाउँछ हेरौँ होइन। जस्ट लोकल टाइपको अलिकति फेन्सी टाइपको भन्दा पनि नर्मल्ली लोकल टाइपको नै हामी प्रिफर गर्छौँ, खोज्दैछौँ होइन। त्यही त हो नि। त्यो मोमो पाक्दो रहेछ यता हाल्ने बित्तिकै स्वाट्ट क्या, त्यो मजा हुन्छ क्या।
ए
यो रुफटपको उयो नि रहेछ त्यहाँ, यहाँ पनि पाउँदो रहेछ किङ अफ योगर्ट।
एउटा टक्क।
कहाँनिर खाने हो दाइ? ए हो क्या, भक्तपुर वेल भक्तपुर आएपछि अब जुजु धौ नखाने त कुरै हुँदैन होइन। जुजु धौ चाहिँ अब धेरै ठाउँमा छ होइन, अब कुन ठाउँमा लिने भने पछाडि पनि छ, यता पनि छ, उतातिर पनि थियो। बट अब यो चाहिँ पाँचतले मन्दिर हो नि त, पाँचतले मन्दिरको मुनि बसेर चाहिँ आज दही खाइन्छ। त्यसपछि भक्तपुरको जुजु धौ, त्यो पनि अथेन्टिक, त्यही भएर म यहाँनिर लिनु जाँदैछु है त। ल के हुँदो रहेछ ल, जुजु धौ छ? ए दिन्न, त्यो मड्कामा भएको हो एउटा दिन्न। के बरफ सरफ कुल्फी के खाने तपाईँहरू? उयो यस्तो कुल्फी पनि पाउँदो रहेछ, यो कुल्फी दिन्न एउटा। ल यो चाहिँ जुजु धौ हो। अनि अथेन्टिक जुजु धौ चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि होइन, यसलाई चाहिँ यसरी पल्टाइरहनुपर्छ र यो झऱ्यो भने चाहिँ डुप्लिकेट हो अरे फेरि। यो चाहिँ म भन्थेँ है प्रायः, त्यही भएर म ट्राई गर्दैछु, let's try है, अब के हुँदो रहेछ है। झऱ्यो भने गयो फेरि है। ल 1 2 हात छान्नु दाइ, 1 2 3 हात छान्नु रे अझ।
म हात खान्छु। ल ल ओरिजिनल रहेछ झरेन। ल के आएको ओरिजिनल
ल झरेन भनेपछि ओरिजिनल रहेछ है। सो अब त्यसपछि टेस्ट गरौँ, त्यसपछि अनि भक्तपुरको पाँचतले मन्दिरको मुनि बसेर म आज जुजु धौ खाँदैछु। के हो यार, अलिक जुजु धौ जस्तो फिल आएन क्या हो।
धेरै राखेर
यो माथिको चाहिँ बवाल छ है फेरि, यो मुनिको चाहिँ त्यस्तो नआएको जस्तो फिल भयो तर हुन चाहिँ, तर मिठो रहेछ।
मलाई खासै दही त्यस्तो खासै मनपर्ने भएन, तर यसो टेस्ट गरौँ।
थाहा पनि हुँदैन हो क्या दहीको बारेमा, थाहा हुँदैन क्या दाइ। कस्तो रहेछ दाइ
खास त्यस्तो साह्रो गुलियो पनि छैन यार, मिठो छ त्यति हो।
है? गुलियो नहुने मिठो हुन्छ दाइलाई। ए कुल्फी
यहाँ आएपछि के अरे खाने चिजै भनेको कुल्फी र के अरे दही हो। ए अब भाइले चाहिँ दही खाँदैछ, म चाहिँ कुल्फी, अब कुल्फी रुखको स्टाइलको रहेछ। अब यो म चाहिँ खानु पऱ्यो। यमी।
अब दाइहरूले ट्राई गरिहालेको होइन, अब मेरो बाँकी। मलाई त मिठो लाग्यो दाइ यार।
यो चाहिँ काठमाडौँमा पाउँदैन क्या यस्तो चाहिँ, खालि भक्तपुरमा पाउँछ है। मिठो छ यो।
भक्तपुरको फेमस हो र यो चाहिँ।
दामी छ त यार।
मिठो छ। ए यो
के हो आज यस्तो आएको तर
यता आउनु न, एउटा कुरा हुन्छ। अब यो दहीसँग चाहिँ रोटी भए दाइले खान्थ्यो होला, अब त यतिखेर के खाने,
खायो यो अलिकति मैले खाने नि।
दामी छ ल।
त्यो हामी के अरे खान्छ के कुल्फी तल जस्तो के अरे न्यु रोडको बसन्तपुरको क्या होइन, त्यो के एउटा मड्का त्यो अन्त त्यो पनि मिठो लाग्यो भक्तपुरको।
90 रुपियाँ खर्च भएछ है। कुल्फी अब फेमस कुल्फी, मड्का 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 कुल्फी हो। यो जम्मा 30 रुपियाँ,
त्यो त 100 रुपियाँ।
दहीको जम्मा 60 रुपियाँ भनेपछि 90 रुपियाँ। हामीसित दही कति बचेको थियो? 275मा 90 गर्दाखेरि कति हुन्छ दाइ?
कति भयो हिसाब?
145, 145,
145 हुन्छ अरे। मिल्यो कि मिलेन अरे?
कहाँ 150, अघि 200 कति भने है?
कति 100 कति बाँकी हुने भयो?
185।
185 बाँकी हुने भयो। ल जाउँ दाइ, अब 185को खोजौँ अब। ल जाउँ। 185 मात्र बाँकी छ होइन। बट अब 185मा के खाने त अब भन्ने कुरै थाहा छैन क्या। यो चाहिँ खानाहरू पनि हामीले भेटाएको छैन अहिले चाहिँ। सो हेरौँ, let's see, अझै पनि जाँदै जाउँ, गर्दै गरौँ अनि के भेट्छ भनेर हेरौँ। आज चाहिँ बजेट क्रस नहोस् भन्ने कुरो हो। अब बजेटभन्दा मुनिको चिज पनि नभेट्ला जस्तो भइसक्यो आज। के गरौँ भन्दा पहिला खाने यहीँ रहेछ पहिला।
हुन्छ,
लास्ट महँगो छ जस्तो छ नि यहाँ त। अब हामी चाहिँ यहाँनिर लोकल दुनोटतिर आएको छ। लोकल दुनोट रहेछ यहाँनिर। दाइ यो दिन्न दाइ दुनोट, यो कुन चाहिँ खाने दाइ? यो खाने कि यो एउटै हो, दुइटै हो?
यो सादा ए खाने हो।
यो यहीँ खाने हो। क्रिमवाला खाने? क्रिमवाला दिन्न एउटा। दाइ चाहिँ सादामा, म चाहिँ क्रिममा। हेरौँ कस्तो हुँदो रहेछ होइन। लोकल दुनोट
कस्तो दाइ माइक दिनु?
लागेन
मिठो लोकल
मिठो लागेन
क्रिम खानु न, क्रिम
होइन, नखाने कि नखाने कि
क्रिम डुनोट।
मलाई चाहिँ सादा डोनट खासै अब डोनट भनेपछि चाहिँ अब म मन पराउने मान्छे हो, तर खासै मलाई यो भक्तपुरको डोनट पनि त्यति यो मिठो लागेन।
है। खासै टेस्टै रहेनछ त्यति है। यो हामीलाई कति पऱ्यो? 15 रुपियाँ। क्रिमवाला कति हो दाइ? क्रिमवाला कति हो? क्रिमवाला 25।
A few moments later.
Well हामीले चाहिँ लोकल दुनोट खायौँ होइन। लोकल दुनोट त्यति साह्रो हामीलाई चाहिँ इन्ट्रेस्ट के भन्छ त्यो टेस्ट लागेन होइन। खासै मलाई मनै परेन, दाइलाई पनि मन परेन, प्रायः कसैलाई पनि मन परेन। बट अब हामी चाहिँ आइसकेको छ पानीपुरी होइन। त्यसपछि हामीसित कति 100 कति 40 रुपियाँ कति बाँकी छ भनेको होइन?
45।
145 रुपियाँ बाँकी छ। 145 रुपियाँमा अब हामी खाँदैछौँ पानीपुरी। पानीपुरी खाँदैछौँ। पर प्लेट चाहिँ 50 रुपिस हो। अब कति पिस आउँछ भन्ने कुरा चाहिँ अब हेरौँ यहाँनिर। पानीपुरी खाइदिउँ होइन।
कतिवटा? सातवटा।
Panipuri, this is panipuri first bite.
अमिलो।
अमिलो।
निद्रा सिन्दा भाग्नु भयो दाइको।
अमिलो। है, अमिलो छ है। यो चाहिँ सुक्खावाला हो, अनि सुक्खावाला।
यो लुगाहरू मर्छ।
एउटा खानु न, एउटा खानु म यहाँ थोरै झोल हालिदिनु, थोरै झोल। आम्मा,
त्यो ढुङ्ग्री कस्तो राम्रो छ? के भने?
कहाँ फ्याँक्ने यो? ओसेछ?
ओसेको जस्तै छ।
ओसेछ।
ओसेको जस्तै छ।
ओसेको त नखाउँ।
खाँदा थाहा हुन्छ नि।
अलिक गरममा आउनुपर्ने छ।
A few moments later.
हामी चाहिँ होइन भक्तपुरबाट चाहिँ अब यहाँनिर सानो ठिमीसम्म आइपुगिसक्यो होइन। 500 अन्डर 500मा फुड हन्ट गर्दाखेरि धेरै गाह्रो भइरहेको थियो। सो त्यहाँनिर हामीले त्यस्तो भने जस्तो अब सबै खानाहरू त त्यसरी पाएनौँ। अनि अब हामी चाहिँ अहिले सानो ठिमी आइसक्यो। सानो ठिमीमा चाहिँ यहाँनिर बफ मोमो रहेछ 80 रुपिस, 80 रुपियाँको। अनि सो 80 रुपियाँको अब हामी बफ मोमो खाँदैछौँ यहाँनिर सानो ठिमीनिर। यो चाहिँ सानो पुरानो पुरानो ठिमी भनौँ न, त्यहाँनिर छौँ। अब हेरौँ कस्तो हुन्छ अब होइन। अन्डर 500मा अब जस्तै हामीले कति 90 रुपिस है कति मागेको थियो भने होइन, जस्तै 80 रुपियाँमा अब 80 रुपियाँ खाइन्छ, 10 रुपियाँ बच्छ। सो आजको फुड हन्ट चाहिँ अब हामीलाई दाइले बाई बाई गरेर गइसक्नुभयो, दाइको बिचमा काम आएर। सो दाइलाई चाहिँ हामीले बाई बाई गरिसक्यौँ। त्यसैले अब बबिन भाइ र म छु, अब हेरौँ कस्तो हुन्छ है त। Let's see. आजको फुड हन्टमा हाम्रो लास्ट के भन्छ यो उति चाहिँ रहेछ है। ल यस्तो झोल हालौँ, झोल चाहिँ बवाल छ जस्तो छ त, पिरो चाहिँ नखाउँ होला होइन। अनि एनिवेज यो चाहिँ झोलै खाउँ है। यो चाहिँ अब अलवेज जहाँ गए पनि अब पाइने चिज भनेको चाहिँ मोमै रहेछ। सो अब हामीले नि यहाँनिर बफ मोमो पाएको छौँ, पर प्लेट 80 रुपिस। हेरौँ त्यसपछि तातो तातो। तातो तातो डिसेन्ट रहेछ मोमो चाहिँ, लाइक 80 रुपिस वर्थ it जस्तो लाग्यो मलाई चाहिँ, टेस्ट अनि साइजको हिसाबमा चाहिँ। अनि टक्क लाएर यो हेरौँ अलिकति किमा, यो चाहिँ बफ मोमो हो, लाइक किमा हुन्छ यतिकति। यसलाई चाहिँ यसरी खाइदिउँ। ठिकै छ, पिठो अलिकति बाक्लो जस्तो लाग्यो मलाई चाहिँ।
सानो ठिमी आएर मोमो खानु। अलिकति मोमो पिठो चाहिँ बाक्लो जस्तो छ, ठिकै छ है खाँदै।
बाक्लै छ। लाइक मैले चाहिँ तर आजको हाम्रो फुड हन्ट अन्डर 500को फुड हन्टमा चाहिँ हामीले चाहिँ नेवारी खाजा सेटहरू चाहिँ खाएन, किन भन्दाखेरि आउट अफ बजेट जान्छ जस्तो लागेर चाहिँ फिल गरेर। अनि त्यसपछि त्यस्तो साह्रो पसलहरू पनि खुल्ला भइसकेको थिएन। सो त्यही हो, अब नेक्स्ट टाइम हामी चाहिँ एक्सप्लोर गर्नेछौँ भक्तपुर विथ the Newari खानाहरू, अनि त्यसपछि बजी सेटहरू, समय बजी सेटहरू ट्राई गर्नेछौँ त्यतिखेर चाहिँ। सो आज चाहिँ हाम्रो यहाँनिर चाहिँ अन्डर 500मा चाहिँ हल्का अब मोमो त लगभग डिसेन्टै हो, अब पिठो मात्र बाक्लो हो होइन, अनि अचार पनि ठिकै छ। आजको हाम्रो अन्डर 500 भक्तपुरमा फुड हन्ट रहेको थियो, हामीले यो सकिसक्यौँ। लास्ट फुड चाहिँ हाम्रो चाहिँ बफ मोमो रहेको थियो, डिसेन्ट थियो मोमो चाहिँ, पिठो अलिकति बाक्लो थियो बट। अनि अन्डर 500मा चाहिँ हाम्रो आज कति बाँकी रह्यो तपाईँहरू कमेन्ट गर्नु होला। अनि त्यसपछि यस्तै फुड भ्लगहरू आउँदै गर्छ। अनि हाम्रो यो सिरिजको थर्ड एपिसोड छ, अनि त्यसपछि अझै तपाईँहरू कहाँको बजेट फुड हन्ट चाहिँ कहाँको हेर्न चाहनुहुन्छ, कमेन्ट पनि गर्नु नबिर्सिनु होला। अनि कस्तो लाग्यो भन्नु होला। अनि सो आजको फुडमा चाहिँ सबभन्दा मलाई राम्रो लागेको भनेको त्यो भाइरलवाला पापड प्लस त्यो के भन्छ हलुवा स्वारी, त्यो चाहिँ राम्रो लागेको थियो। सबै डिसेन्टै लाग्यो मलाई। अनि सबभन्दा राम्रो लागेको फुड भनेको मलाई त्यही हो। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। ल, thanks for watching.
भक्तपुरमा आएर चाहिँ मलाई चाहिँ होइन सबै फुडहरू राम्रै लाग्यो। अब अलिकति भक्तपुरमा चाहिँ फुडहरूको अलिक कमै रहेछ, धेरै जस्तो अब जुजु धौहरू अनि त्यो कुल्फीहरू मात्र रहेछ। अब ठिक छ, एनिवेज अब हाम्रो दाइले सपोर्ट गरिदिनु होला। अब त्यही त हो नि, लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद।
ल अब अरू भन्दा त्यस्तै हो। ल बाई बाई है, सायोनारा, पछि भेटौँला, नेक्स्ट भिडियो आउँदै गर्छ। ल thanks for watching.